सक्नुभयो?
है।
ल आउनु, नुहाएर भ्या बा आउनु बाहिर। लर्निङ कि भन्न पर्ने बुढाबुढीलाई यस्तो खचाङ खचाङ साडी जो लाउनु फेरि।
लाउन पर्यो नि बा, साडी नलाएर के लाउनु?
आज त व्रत हो के अरे मेरो, तपाईँको के हो?
मेरो नि व्रत हो, केही खान्न।
केही खानुहुन्न?
नाइ, केही खान्न।
त्यसमा तपाईँ उता कोठामा बस्नु, मैले किचनमा।
नानी, ए नानी, पूजा गर्ने ठाउँ कहाँ होला?
हजुर।
देउताको दर्शन गर्न पाए हुन्थ्यो।
पूजा गर्ने?
अँ।
ल म आउँछु, पख्नु है।
टिका लाउन पर्यो, मलाई बताइदेऊ। तिमी नआए नि मैले भेटाउँछु नि, कहाँ छ?
उ यहाँ सिँढीबाट माथि जानु त सक्नुहुन्छ नै? यहाँ सिँढीबाट माथि जान सक्नुहुन्छ नै?
सकुला नि।
हो, त्यो सिँढीबाट माथितिर भगवान्को मन्दिर छ, ढोगेर पूजा गरेर सबै माथि छ, फुलसुल सबै माथि छ, हेर्नु है। यो आमाले गाउँबाट बोकेको कटहर कहिले पाक्ने हो? फ्याट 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 गर्छ। आजलाई त यिनै आँप धोइछु, यिनै आँप धोई पखाली गरेको आँप खान पर्यो। हजुर।
बा आत्तिनु होला।
बाले अहिले नै फोन गरेर आमासित बोल्न पर्यो नानी भन्नुभएको थियो। मैले नुहाउँदै पूजाआजा गर्दै हुनुहुन्छ, आमालाई चर्पी गराउन गाह्रो भयो भनिछु, म कुरा गर्छु भन्नुहुन्छ बा।
के हो त्यो फोन भन्ने? टेलिफोन लगाइदेऊ न।
यही टेलिफोन हो क्या, यही टेलिफोन हो।
ए, टेलिफोनलाई फोन भन्छन्।
फोन भन्न पर्छ, अलिअलि सिक्न पर्छ। ए सधैँ उहीँ गाउँमा बसे जस्तो गरेर त हुन्न के अरे आमै।
हामी त गाउँका मान्छे, गाउँमै।
ल लगाइदिएछु ल।
हेलो बुढा मान्छे, हेलो हेलो बुढा मान्छे, आवाज आएन। के ठुलो पाटाको सिरानमा गएर बोल्नुहोस् त, आवाज आउँछ। हजुर हजुर हजुर, नानी पनि सन्चै राम्रो, यहीँ ठिकै छन्। आँप काट्न लागेछन् आज, फलाहार के फलाहार, आज सोमबारे व्रत फलाहार। अनि त्यहाँ के छ त नाति नातिना छोरा बुहारी अनि हजुर सबैलाई सन्चै हुनुहुन्छ? ए सबै ठिकै छ। ए
पानी परेको छ नै, यहाँ पानी परिरहेछ।
पानी परेछ परेछ। ए मलाई त रमाइलो ठिकै छ। यहाँ त अब चर्पी गर्न पनि जानिन्न, बोल्न पनि जानिन्न, हिँड्न पनि जानिन्न। म आउँछु बुढा मान्छे, छिटै आउँछु, नआत्तिनु, आउँछु म त यहाँ त जाति मानिनँ। अँ ल ल, अब दबाई गर्न गएर र नानीले कता कता लान्छन् त्यतै त्यतै गएर आउँछु आउँछु आउँछु।
ल बा, मैले तपाईँलाई बेलुका फोन गर्छु है। ल के भन्नुहुन्छ बाले?
बा त आत्तिन ह।
हो र?
अँ ए अब यहाँ बुहारी घाँस काट्न जान्छन्, पकाउन पर्छ, नाति नातिनाले दुःख दिन्छन्, रुन्छन्, आमा खै भन्छन्।
के भन्नुहुन्छ?
म नभए त नाति नातिना नि आत्तिएछन्।
आतिनी भयो के अरे? आची सोरेर हुर्काएका नाति नातिना, केही नगरेका नाति नातिना भएर पो यहाँकाले उठ तपाईँलाई वास्ता नि गर्दैनन्। उहाँ त तपाईँले आची गर्नु, स्याहार सुसार गर्नु सबै गरेपछि त नाति नातिनाले प्यारो गर्छन् के अरे।
यहाँकाले माया मान्दैनन् उनी त कस्तो आमा आमा हुनु होइन, आमाले दिएको खाना मिठो हुन्छ भनेर कस्तो रो अरे।
अनि केलाई मान्नु त?
म त आजै जाँदा आमा कुरा सुन्न त
के गर्ने त नि, नाति नातिना जसले जहाँ हुर्काए उसैले खोज्छन्। अब यहाँ छोराका छोरा छोरी हुर्काउनु, छोरीका छोराछोरीले चिन्दैनन्, यस्तै हो सबैको।
त्यो सेन केटाले खाँदा नि खान्न, म नभए कस्तो खाना दिए।
ल ल नरुनु नरुनु, अब म आँप काट्छु, आँप खाने। आमा ए मैले आँप काटेँ, ल खानुहोस्। यसमा दही हाल्ने?
नहाल्नु।
यसै खाने?
यो के हो?
यो काँटा चमच हो, यसले चोपेर यसै गोबेर खाने।
यस्तो यहाँ हड्डी जस्तो छ, सेतो खान्न म त, यो त यस्तो नि खान्न म त।
त्यस्तो पनि के भने आज।
यत्र भगवान्ले बनाइदिएको हात छ न।
ल ल हातैले खानु है, हामी त्यसै
म त हातैले खान्छु। यी
घर कति आँप थियो होला, ल्याउनु होइन।
के अरे मान्छे पाइएन बोकेर ल्याइदिने, गाडी चल्ने सामान ल्याइदिन पऱ्यो।
परो
त्यही भएर आँप त लदावदी छ, आँप भैँकटर हुने ठाउँ वही हो। बारी आँप
मिठो, यो पनि किनेर ल्याए नि मिठो छ।
मकैबारीमा केरा पाकेका छन्।
ल ल